को हो भनेर। तपाईहरु नेपाली जनताको सेवक हो भने आज राष्ट्रपति कार्यालय खुल्ला गराउनुहोस्, त्यहाँ हाम्रो राजालाई लगेर आजै राख्छौँ। नेपाली सेना, यदि नेपाली सेनाले नेपालको माटोलाई माया गर्छ, नेपालको धर्मलाई माया गर्छ, नेपालको पहिचानलाई माया गर्छ भने नेपाली सेनाले आजै अहिले राष्ट्रपति हटाएर तत्काल राजा राखोस्, अनि मात्रै हामी नेपालमा पनि सेना रहेछ, जनताको सेना रहेछ भनेर मान्छौँ। नभए नेपाली सेनामा पनि ठुलो दाग लागेको छ, हो कि होइन? नेपाली सेनालाई दल मुक्त गर्न, फिरङ्गी मुक्त गर्नको लागि राजतन्त्रकै आवश्यकता छ। हो, त्यही भएर यहाँ सेनाहरूले पनि सुन्दै हुनुहुन्छ भने तपाईहरुले तत्काल आजै राष्ट्रपति हटाएर राजालाई ल्याएर राख्नुहोस्। तपाईहरुको पनि एउटा ठुलो धर्म बच्नेछ, यो देश बच्नेछ, यही भन्न चाहन्छौँ। र तमाम नेपालीहरूलाई यही भन्न चाहन्छु, जसले देश दियो उसको उपदेश सुन्नुपर्छ, फिरङ्गीहरूको उपदेश होइन। अब फिरङ्गीहरूको उपदेश सुनेर देशले यो अभिगत पायो। प्रचण्डको प्रचण्ड पद भनेर तपाईँ हामी नि हिँड्यौँ, खुबै प्रचण्डले देश बनाउँछ भनेर। आज यो अभिगत पुर्याइदियो प्रचण्डले। अब हामी बालेन र रविको पछाडि कुद्दैछौँ, भोलि योभन्दा बेहाल बनाउनेछन् यिनीहरूले। त्यही भएर अहिलेदेखि नै हामी जाग्न जरुरी छ। भोलि राजा ल्याएर बरु बालेनै प्रधानमन्त्री भउन्, रवि नै गृहमन्त्री हुन्, तर बिना राजा यिनीहरूलाई प्रधानमन्त्री हुने अधिकार छैन। बिना राजा यिनीहरूलाई गृहमन्त्री हुने अधिकार छैन। यो देशको यदि माटोलाई माया गर्न आएका हौ, यो देशको जनतालाई माया गर्न आएका हौ भने तिमीहरूले तत्काल राजालाई राखेर, तत्काल राखेर छिटोभन्दा छिटो एउटा अवधारणा तय गर।
के साँच्चै जाने हो? म जात के भन्छु, नेपाली तिमीको मायाको जातको भाषाको धर्मको पहिचानको तिमीको भाग्ने राष्ट्रपति चाहिँदैन, कार्यालय छोडेर भाग्ने राष्ट्रपति चाहिँदैन, भाग्ने प्रधानमन्त्री चाहिँदैन। जेनजीको नाममा 75%
श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले हुकुम भइसकेको छ। साम्राज्यवाद मुर्दाबाद, साम्राज्यवाद, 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 साम्राज्यवाद। नेपाल जलाएर राख्नुपर्छ तिनीहरूलाई, यही ल्याएर जलाउनुपर्छ। जसले यो हाम्रो यो जेनजीको नाममा 79जना बच्चा मार्यो, जेनजीको नाममा सिंहदरबार जलायो, के त्यसको बाउको पेवा हो? यो हाम्रो नेपालीको पेवा हो, हाम्रो नेपाल राष्ट्रको शान हो। आज नेपाल राष्ट्रको शानलाई
गइरहेको छु। त्यसको नाम हो श्रद्धा भक्ति। जुन कविता मैले 20 वर्षसम्म लगातार पढ्दै आउँदाखेरि आज यो माहौल सृजना भइरहेको छ। पृथ्वी हौ तिमी जन्मियौ जग महायुगौँ सँगालिदियौ, पृथ्वी हौ तिमी जन्मियौ जग महायुगौँ सँगालिदियौ, तिम्रै पौरखको कमाई देश यो नेपाल बनाइदियौ, तिम्रै पौरखको कमाई देश यो नेपाल बनाइदियौ। माली हौ तिमी देशका जननीका, माली हौ तिमी रैतीका जननीका, जनजातिका फुलका माली हौ तिमी देशका रैतीका जननीका जनदेशका